आउनुहुन्छ र उहाँहरूले चाहिँ रियलाइज गर्नुहुनेछ कि हामीले चाहिँ सही ठाउँको सही मुभीलाई चाहिँ हामीले आज पैसा किनेर हलमा हेर्न आएका छौँ भन्ने उहाँहरूलाई यो मुभीले फिल गराउँछ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। र अर्को कुरा के हो भन्दाखेरि नाम मिस्टर भर्जिन छ र मुभीको यो सर्टकटमा भन्दाखेरि हाम्रो नेपालीमा हामी कुमार भन्छौँ भर्जिनलाई, होइन, त्यही नामलाई हामीले चाहिँ मुभीको सारमा हेरेर राख्ने हो हामीले मिस्टर भर्जिन। र यो मिस्टर भर्जिन चाहिँ किन राखेको छ भनेर तपाईँहरूले जब मुभी हेर्नुहुन्छ थाहा पाउनुहुनेछ कि यसको हेडिङ चाहिँ उहाँहरूले सही नै राख्नुभएछ भन्ने कुरो तपाईँहरूले त्यो पछि मुभी हेरेपछि तपाईँहरूले उसले थाहा पनि पाउनुहुनेछ। र यसमा हामीले मुभी यो चलचित्रमा हामीले भल्गारिटी मुभीमा पस्केका छैनौँ। जस्तो नाम छ सुन्दाखेरि यो के यस्तो मुभी छ भन्ने छ, तर यो मुभीमा भल्गारिटी चाहिँ छँदै नै छैन। यो मुभीमा एकदम कमेडी तरिकाले केही डबल मिनिङ लाग्ने शब्दहरू राखेर एकदमै हाम्रो अहिलेका चल्दा बल्दा कलाकार हामीसँग हुनुहुन्छ यहाँ गौरव पहाडी, त्यसै गरी मरिस्का पोखरेलजी हुनुहुन्छ, त्यसै गरी हाम्रो कमलमणिजीको तपाईँहरूले यसको चाहिँ एकदम राम्रो तरिकाको प्रशंसा। त्यसै गरी अर्को हाम्रो रविन्द्र झा हुनुहुन्छ, भोलाजी हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो तरिकाले, लोकेन्द्रजी हुनुहुन्छ र उहाँहरूले पहिलेदेखि नै एकदम हेर्दाखेरि तपाईँहरूले मुभीलाई चाहिँ एकदम कमेडी भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अब तपाईँहरूको साथ सहयोग यो मुभीमा रहन्छ भन्ने हामीले विश्वास लिएको छु। धन्यवाद।
अल ओभर नेपाल रिलिज हुँदैछ। त्यसकै अब हामी प्रमोसनको सिलसिलामा अल ओभर नेपाल टुर गर्दैछौँ। हामीले पोखरामा सकाएर अब आज हाम्रो बुटवलमा छ र तपाईँहरू सबजना पत्रकार साथीभाइहरू उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अघि नै उहाँले भन्नुभएको जस्तो हामीले भर्जिन भनेर रक्सीको होइन, हामीले सेक्सको नै भर्जिनिटीको कुरा गर्दैछौँ यो मुभीमा चाहिँ होइन। तर या प्रजापति सरले भन्नुभएको जस्तो मिस्टर भर्जिन भनेर नाम किन राखियो भन्ने।